नमस्कार। हाम्रो पहुँच बहुद्देश्यीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी सरिता चौधरीसँगै म रेखा शर्माको स्वागत छ।
खबर चौतारीमा हामी पत्रपत्रिका, अनलाइन तथा न्युज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगाहर्जसँगै रुकुम पश्चिमको रेडियो समावेशी आवाज, रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो नेपाली पात्रो अनि अनलाइनमा हाम्रो पहुँच .org.np मार्फत संसारभर सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2080 साल असोज 11 गते बिहिबार, नेपाल सम्बत 1143 सेप्टेम्बर 28 तारिख, सन् 2023 भाद्र शुक्ल पक्षको चतुर्दशी तिथि आज इन्द्रजात्रा, विश्व रेबिज विरुद्धको दिवस पनि आजै।
हाम्रो प्रतिबद्धता पेट्रोलियम पदार्थमा शुद्धता। नेपाल आयल निगम लिमिटेडको अधिकृत विक्रेता हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सहकारी पेट्रोल पम्प, तुलसीपुर 7, श्रीगै, दाङ। फोन 082 521 993।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
दाङका पालिकामा रोजगार प्राप्त गर्नेको संख्या घट्दो, महिलाहरू घरभित्रै असुरक्षित बन्दै, हिंसा प्रभावितको सहारा बन्दै सेफ हाउस, पाउरोटी उद्योगीको बदमासी, उत्पादन एउटा मिति फरक, पश्चिम दाङका 9वटा खोलामा पुल निर्माणका लागि प्रक्रिया सुरु।
लुम्बिनीका सीमा क्षेत्रबाट बढ्यो कुखुराको अवैध आयात, तस्करी रोक्न किसानको सक्रियता। दाङमा बालिका बलात्कारको आरोपमा एकजना पक्राउ। रुकुम पश्चिममा अवैध रूपमा वन फडानी गर्ने वडा अध्यक्ष सहित 4 जनामाथि छानबिन चल्दै।
र छिमेकी देश भारतको मणिपुर फेरि तनावग्रस्त, राष्ट्रिय टोलीका गोलकिपर विशाल श्रेष्ठ मार्की प्लेयरको रूपमा एफसी चितवन क्लबमा आबद्ध।
हरे शिव, के हो यस्तो? जहिले खाने बेला बाहिर आएर खाने?
के गर्ने, तिम्रो अनुहार पनि राम्रो छैन, यो भातको झन् के कुरा गर्ने, त्यही भएर पल्लो घरको बास्ना सुँघेर खाइरहेको छु।
होइन है बहिनी, तिम्रो घरको खानामा के राख्छौ? टोलै मगमग बसाउँछ त। अझै मेरो बुढा त झन् बाहिर आएर पो खान्छन्। तिम्रो घरको खानाको बास्नै मिठो रे।
ल दिदी पनि कहाँ बास्ना मात्र मिठो हुनु, खाना पनि मिठो बनाउँछ। एकछिन पक्नुहोस् है त। यो हो सारथी मसला, लिनुहोस्। यो मसला प्रयोग गरेर खाना पकाउनुहोस्, हजुरको बुढा भित्रै बसेर खाना खानुहुन्छ।
ए बुढी, त्यताको स्वाद यता पनि के रहेछ यसको रहस्य?
के हुनु नि बुढा, यो सबै कमाल सारथी मसलाको नि।
सारथी मसला 100% शुद्धताको एक मात्र नाम सारथी मसला उद्योग।
हजुर, सारथी मसला उद्योगले जिरा धुलो, धनियाँ पाउडर, धुलो मरिच, तरकारी मसला, मासु मसला, बेसार, खुर्सानीको धुलो र विभिन्न रङका पुडियाहरू उत्पादन गर्नुका साथै सम्पूर्ण पुडियाका प्रकारहरू उत्पादन गर्दछ र राप्ती अञ्चलका सम्पूर्ण होलसेल तथा खुद्रा पसलहरूमा उपलब्ध छ। 100% शुद्धताको एकमात्र नाम सारथी मसला उद्योग, तुलसीपुर, दाङ।
बुढीले आज सपिङ गर्न नगई नहुनेछ भन्दै थिइन्, यो बाइक भने स्टार्टै नहुने भयो।
थोत्रो बाइक चलाउने, उल्टै बढी कराउने।
अब के गरौँ त?
न्यू मनोकामना मोटरसाइकल किनबेच केन्द्रमा जाउँ, बाइक किनेर मजाले सपिङ गर्न जाउँ।
अब बाइक किन्ने भनेर मात्र भयो त, पैसा हुन परेन पैसा, त्यत्तिका पैसा कहाँ छ त हामीसँग?
या टेन्सन नगर न बुढा, त्यहाँ त फाइनान्सको सुविधा नि छ। अलिकति पैसा मसित नि छ, बाँकी पैसा किस्ता किस्तामा तिरौँला।
हामी कहाँ विभिन्न कम्पनीका बाइक किनबेच गर्नुका साथै ग्यारेन्टीका साथ मर्मत गरिन्छ।
न्यू मनोकामना मोटरसाइकल किनबेच केन्द्र तथा वर्कसप, तुलसीपुर 6 दाङ, उच्च अदालतको अगाडि।
प्रोप्राइटर तिलक भण्डारी, मोबाइल 9843286988 र शिव भण्डारी, मोबाइल 9806261582।
अब खबर चौतारी विस्तारमा।
आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ एकभद राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक, प्रदेश टुडे राष्ट्रिय दैनिक र बुटोलबाट प्रकाशित हुने बुटोल टुडे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने प्रदेश टुडे राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो बनाएका छौं।
ज्ञानु नाम परिवर्तन रोजगारीको सिलसिलामा काठमाडौँ पुगिन्। उनले काठमाडौँ इट्टा भट्टामा धेरै वर्ष काम गरिन्। कामकै सिलसिलामा उनको बिहे भयो। उनी दलित समुदायकी हुन्। रोजगारीकै सिलसिलामा उनको अन्तर्जातीय विवाह भयो। उनीमाथि जातीय हिंसा मात्र होइन, घरेलु हिंसा पनि थपियो। उनलाई घर परिवारले घरबाट निकालेपछि बच्चाको पालन पोषणकै लागि तुलसीपुरमा आउनुभयो। त्यसै क्रममा उहाँ तुलसीपुरमा बसेर काम गरिरहेको थाहा पाएपछि तुलसीपुरमा रहेको उपमेयर महिला सुरक्षा आवास गृहमा उहाँलाई बस्ने व्यवस्था गरिएको हो। घर परिवार र श्रीमानबाट जातीयताकै कारण उहाँले धेरै हिंसा सहनु पर्यो। तुलसीपुर उपमहानगरपालिकाभित्र एकजना बालिका आफ्नै परिवारको सदस्यबाट बलात्कृत भइन्। महिलाहरू घरभित्रै सुरक्षित छैनन्। बालिका आफ्नै परिवारको सदस्यबाट बलात्कृत भएको खबर पाएपछि बालिकालाई उपमेयर महिला सुरक्षा आवास गृहमा राखियो। आवास गृहमा हुँदा उनको न्यायका लागि पूरा काम भयो। अहिले उनी आमासँग आफ्नै घरमा बस्दै आएकी छिन्। 3 आर्थिक वर्षमा उपमेयर महिला सुरक्षा आवास गृहमा 100 जना प्रभावित महिला तथा बालबालिकाले सेवा प्राप्त गरेका छन्, जसमा घरेलु हिंसाको प्रभावमा परेका सबैभन्दा बढी रहेका छन्। घरेलु हिंसाको प्रभावमा 38 जना, यौनजन्य हिंसा प्रभावित 17 जना, सामूहिक हिंसा प्रभावित 19 जना, अन्य हिंसा प्रभावित 26 जना रहेका छन्। यस्तै प्रभावितको साथमा आएका प्रभावित बालबालिकाहरू 19 जना रहेका छन्। यसरी आउने प्रभावितहरू इलाका प्रहरी कार्यालय अस्पतालमा आधारित एकद्वार संकट व्यवस्थापन केन्द्र, न्यायिक समिति, तुलसीपुर उपमहानगरपालिका महिला बालबालिका तथा सामाजिक विकास शाखा लगायतका ठाउँबाट आएका हुन्। महिला उपमेयर महिला सुरक्षा आवास गृहमा तुलसीपुर उपमहानगरपालिकाको आर्थिक तथा प्राविधिक सहयोगमा सृजना महिला बचत ऋण सहकारी संस्था तुलसीपुरले सेवा प्रवाह गर्दै आएको छ। हिंसा प्रभावितको सहारा सेफ हाउस शीर्षकको खबर प्रदेश टुडे राष्ट्रिय दैनिकमा सरिता चौधरीले लेख्नु भएको छ।
दाङमा रोजगार प्राप्त गर्नेको संख्या घट्दै गएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रममा नागरिकको आकर्षण नहुँदा हरेक वर्ष घट्दै गएको हो। आर्थिक वर्ष 79-80मा दाङमा 1198 जनाले रोजगार प्राप्त गरेका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमको वेबसाइटमा सार्वजनिक गरिएको तथ्याङ्क अनुसार जिल्लाको दाङको यो संख्यामा नागरिकले रोजगार प्राप्त गरेको देखिएको छ। दाङमा 10वटा स्थानीय तह रहेका छन्। 2 उपमहानगरपालिका, 1 नगरपालिका र 7वटा गाउँपालिका छन्। आर्थिक वर्ष 78-79मा दाङमा 1626 जनाले रोजगार प्राप्त गरेका छन् भने आर्थिक वर्ष 2077-78मा 2165 जनाले रोजगार प्राप्त गरेका हुन्। सरकारले प्राथमिकता दिएर सञ्चालन गरेको यस प्रकारको कार्यक्रममा रोजगार पाउनेको संख्या भने न्यून रहेको छ। नेपाल सरकारले आर्थिक वर्ष 2075-76बाट प्रधानमन्त्री रोजगार कार्यक्रम लागू गरेको हो। बेरोजगारलाई रोजगार दिने उद्देश्यले यस प्रकारको कार्यक्रम ल्याइएको हो। सुरुका वर्षमा यसतर्फ नागरिकको आकर्षण भए पनि पछिल्लो वर्षमा नागरिकको आकर्षण घट्दै गएको छ। यस अन्तर्गत बेरोजगारलाई 100 दिनको रोजगार प्राप्त गर्ने व्यवस्था रहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम रोजगार प्राप्त गर्नेको संख्या घट्दै शीर्षकको खबर गोरक्ष राष्ट्रिय दैनिकमा अमरराज आचार्यले खबर लेख्नु भएको छ।
पश्चिम दाङ जोड्न सडक खण्डबीच बजेट परेका पुल निर्माणको कार्यको प्रक्रिया अघि बढेको छ। लुम्बिनी प्रदेश सरकारले चालु वर्ष 2080-81 का लागि पश्चिमका विभिन्न 9वटा खोलामा पुल निर्माणका लागि बजेट विनियोजन गरेको छ। सोही अन्तर्गत गहते खोला हापुरे सडक खण्ड अन्तर्गत पातेटाकुरा खोलामा सोइल टेस्ट गर्ने काम भइरहेको छ। सडक पूर्वाधार विकास कार्यालय दाङले उक्त खोलामा सोइल टेस्ट गरेको हो। एकातर्फको सोइल टेस्ट गर्ने काम भइरहेको र बाँकी अर्कोतर्फको पनि सोइल टेस्ट गर्ने काम अघि बढेको छ। सोइल टेस्ट गर्ने जिम्मा पाएको अग्नि बोर्डिङ सोइल टेस्टको प्रतिनिधि कमल दाहालले अबको 2 दिनमा उक्त खोलामा सोइल टेस्टको काम सकिने बताउनु भएको छ। त्यसपछि बबई गाउँपालिकामा पर्ने ट्वाङ खोलामा सोइल टेस्ट हुने उहाँले बताउनु भएको छ। यी दुवै खोलामा सर्वे पनि भइसकेको छ। पश्चिम दाङका विभिन्न खोलामा 9वटा पुलका लागि बजेट परेको छ। अन्य खोलामा पानीको बहाव कम हुने बित्तिकै सर्वे हुने इन्जिनियर सुशील अधिकारीले जानकारी दिनुभएको छ। रिमखोलीमा बेली ब्रिज पुलका लागि 50 लाख, तीनतलेमा बेली ब्रिज पुल निर्माणका लागि 50 लाख, भाँगाबारीमा बेली ब्रिजका लागि 50 लाख बजेट छुट्याइएको छ। त्यस्तै तुलसीपुरदेखि हापुर जोड्ने सडक अन्तर्गत पर्ने तुलसीपुर 1 भमके खोलामा पुल निर्माणका लागि 1 करोड, शान्तिनगर 3 पाते टाकुरा खोलामा पुल निर्माणका लागि 75 लाख, बौला खोला माथिल्लो बाटोमा पक्की पुल निर्माणका लागि 1 करोड, बबई गाउँपालिका अन्तर्गत राजी खरे खोलामा पुल निर्माणका लागि 75 लाख बजेट परेको छ। ट्वाङ खोलामा डीपीआर सहित पक्की पुल निर्माणका लागि 1 करोड 50 लाख, पुरन्धारा हुँदै मलै जाने सडकको बबई नदीमा पुल निर्माणका लागि डीपीआर गर्न 15 लाख तथा बकरिया सरुवा डाँडा गोल्टाकुरी कालीतारा सडकमा पुल निर्माणका लागि 1 करोड 25 लाख बजेट परेको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दाङमा 9 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। घोराही उपमहानगरपालिका 14 भेटेनरी बस्ने 40 वर्षीय टेकबहादुर विक पक्राउ परेका हुन्। उनलाई अस्थायी प्रहरी पोस्ट बस पार्कबाट खटिएको प्रहरीले मंगलबार दिउँसो पक्राउ गरेको हो। बालिकाका परिवारले सोमबार दिउँसो जबरजस्ती करणी गरी फरार भएको भन्दै प्रहरी कार्यालयमा उजुरी दिएका थिए। सोही उजुरीको आधारमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
रुकुम पश्चिममा एक वडा अध्यक्षसहित 4 जना पक्राउ परेका छन्। अवैध रूपमा सामुदायिक वन क्षेत्रका रूख फडानी गरेको आरोपमा चौरजारी नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष तुलसी ओली सहित 4 जनालाई डिभिजन वन कार्यालय रुकुम पश्चिमले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा वडा अध्यक्ष ओली सहित 51 वर्षीय कुले नेपाली, 26 वर्षीय विशाल केसी विजय र 51 वर्षीय दिलबहादुर शाह रहेका छन्। डिभिजन वन कार्यालय रुकुम पश्चिमका निमित्त कार्यालय प्रमुख शेरबहादुर परियारका अनुसार वडा अध्यक्ष ओलीलाई नेपाली र केसीलाई असोज 8 गते र शाहीलाई भदौ 29 गते नै नियन्त्रणमा लिएको बताइएको छ। उनीहरू विरुद्ध चौरजारी नगरपालिका वडा नम्बर 11 स्थित जनकल्याण सामुदायिक वन र सोही स्थानमा अवस्थित सर्केना सामुदायिक वन क्षेत्रका रूख अवैध ढंगले फडानी गरेको आरोप लागेको छ। आरोपी चारैजनालाई अदालतबाट पक्राउ पुर्जी जारी भएपछि डिभिजन वन कार्यालय रुकुम पश्चिमले पक्राउ गरेर जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेर अनुसन्धान सुरु गरेको जनाएको छ। रेडियो समावेशी आवाजले खबर पठाएको छ।
स्वदेशी बजारमा कुखुरा र अण्डाको भाव बढेका बेला सस्तिएको भारतीय क्षेत्रबाट अवैध आयात बढेको छ। सीमा क्षेत्रबाट बढेको तस्करी रोकथाममा सुरक्षाकर्मीको अपेक्षित सक्रियता नदेखिएपछि किसान आफै सक्रिय भएका छन्। अहिले भारतमा जिउँदो कुखुराको मूल्य प्रति केजी भारु 128 र मासु 150 रुपैयाँ रहेको छ। बारी जिउँदो कुखुरा 270 र मासु 420 रुपैयाँ पर्ने गरेको छ। मूल्यमा ठूलो अन्तर भएपछि रूपन्देही, कपिलवस्तु र पश्चिम नवलपरासीका नाकाबाट अवैध तस्करी बढेको छ। अझ नाकामा खोकुलो निगरानी र सामान्य जरिवाना तिरेर छानबिन बिनै तस्करहरू छुटिरहेकाले अवैध आयात बढिरहेको पशु क्वारेन्टाइन चेक पोस्ट बेलहियाका प्रमुख सन्तोष यादवले बताउनु भएको छ। अनलाइन संस्करणमा खबर रहेको छ।
तुलसीपुर उपमहानगरपालिका 11 नम्बर वडा कार्यालयको ठिक अगाडि छ भण्डारी स्टोर्स। यो पसल सञ्चालन हुन थालेको वर्षौं भयो, तर मापदण्ड अनुसार स्थानीय तहमा दर्ता भएको छैन। हिजो तुलसीपुर उपमहानगरपालिकाबाट पुगेको टोलीले यो पसलमा अनुगमन गर्यो। पसलमा सतगुण पाउरोटी उद्योगबाट उत्पादित म्याफिङ क्रिम रोल बिक्रीका लागि राखिएको थियो। क्रिम रोलको प्याकमा उत्पादन मिति पनि राखिएको थियो, तर एक दिन पछाडिको असोज 10 गते अनुगमनका लागि पुगेको टोलीले उत्पादन मिति असोज 11 गतेको राखिएको क्रिम रोल फेला पार्यो। तुलसीपुर 11कै उरहरी चोकमा रहेको नमक मिनीमार्टमा केही थान गिफ्ट सम्बन्धी सामग्रीहरू छन्। पसलको र्याकमा विभिन्न ब्रान्डका चकलेटहरूको खोल राखेर सजाइएको छ, तर त्यो भित्र खानेकुरा छैन। केही पेय पदार्थ राखिएको छ, त्यो पनि करिब 1.5 महिना अघि म्याद गुज्रिसकेको। अनुगमनमा पुगेको टोलीले त्यो सबै जफत गर्यो। त्यस्तै तुलसीपुर 11कै जसपुर चोकमा सञ्चालित छ गुप्ता किराना पसल। यो पसलमा किरानाका सामग्री सहित बिउ बिजन पनि बिक्री गरिन्छ। हिजो अनुगमनमा पुगेको टोलीले झण्डै 3 वर्ष अघि नै म्याद गुज्रिएका सिमी, बोडी, मुला लगायतका बिउ जफत गर्यो। आफूले बिक्री गरिरहेको सामग्रीको म्याद गुज्रिएको यति लामो समय बित्दा पनि जानकारी हुँदैन भनेर सोद्धा उनीहरू भन्छन्, जानी बुझी गरेको होइन, झुक्किएर परेको हो। म्याद गुज्रिएको सामान 2 वर्षसम्म बेच्ने पनि झुक्किएर होला र। त्यस्तै उरहरी बजारको अर्को ठूलो पसल हो भूषाल स्टोर्स, जहाँ मूल्य सूचीको बोर्ड छ तर मूल्य कति हो उल्लेख गरिएको छैन। दाल, चामल तथा मसलाजन्य वस्तुहरू भुइँमै राखिएका छन्। बिक्रीका लागि राखिएको ज्वानोमा भुजा लगायत अन्य चिजहरू मिसिएर ज्वानो हो कि अरू चिज हो छुट्याउनै गाह्रो पर्ने स्थिति रहेको छ। अनुगमनका लागि पुगेका खाद्य तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका खाद्य निरीक्षक राजेश चौधरीले प्रश्न गर्नुभयो, यो त खानेकुरा हो, यस्तो गुणस्तरहीन चिज बेच्नुहुन्छ? पसल सञ्चालक भन्नुहुन्छ, ग्राहकले यस्तै खोज्छन् सर, सस्तो। सारीमा ट्रेडिङ उडरी बजारकै अर्को ठूलो पसल हो। अन्य पसलको तुलनामा यो केही व्यवस्थित देखियो। यद्यपि यो पसलमा पनि मूल्य सूची भने राखिएको थिएन भने खाद्य अखाद्य वस्तुहरू एकै ठाउँमा राखेको पाइएको छ। उत्पादन आज, मिति भोलिपल्ट। एकराज भण्डारीले नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
पाइल्स, फिस्टुला एवं पेटका रोगीहरूका लागि खुसीको खबर।
तुलसीपुरको गलाइन उपमहानगरपालिका गेट अगाडि रहेको शीतल आयुर्वेद मेडिकलमा अब प्रत्येक दिन आयुर्वेदिक सर्जनद्वारा बिरामीको जाँच भइरहेको कुरा जानकारी गराउँदछौँ। यदि तपाईँहरूमा पनि मलद्वारमा मासु पलाउने, घाउ खटिरा आउने, दिशा गर्दा दुख्ने, पोल्ने, रगत देखिने, चिलाउने, दिशा रोक्न नसकिने जस्ता समस्या छन् भने तुरुन्त सम्पर्क गर्नुहोस्। साथै पेट सम्बन्धी सम्पूर्ण रोगहरू ग्यास्ट्रिक, वायु, कब्जियत, जन्डिस, अल्सर, मृगौलाको पत्थरी एवं पिसाब सम्बन्धी समस्याको हरेक दिन विशेषज्ञ डाक्टरद्वारा सफल उपचार गरिन्छ। बच्चाहरूको रोग प्रतिरोधात्मक क्षमता बढाउन एवं शारीरिक र मानसिक वृद्धिका लागि प्राचीन आयुर्वेदिक औषधि स्वर्णप्रास पनि उपलब्ध भएको कुरा जानकारी गराउँदछौँ।
शीतल आयु मेडिकल हल तथा शीतल आयुर्वेद क्लिनिक, उपमहानगरपालिका कार्यालयको गेट अगाडि, ग लाइन, तुलसीपुर दाङ। सम्पर्क मोबाइल 9840125090 र 98064 98066।
वाउ, क्या स्मार्ट, के को कमाल हो?
डायमन्डको।
हामी चाहिँ हेरेको क्या ह्यान्डसम के।
रिया, तिमी पनि यो सब डायमन्ड टेलरिङ सपको कमाल हो नि। तिमी राम्रो छैन भन्थ्यौ नि, हेर आजभोलि सबैको आँखा मैमा छ।
राम, मलाई पनि तेरो जस्तै सुट लगाउन मन छ। भन्न, डायमन्ड टेलरिङ सप कहाँनिर छ? म पनि त्यहीँ जान्छु।
कहाँ हुनु, तुलसीपुर 5 ख लाइनमा छ। अब सर्टिङ सुटिङ, कोट पाइन्ट, दौरा सुरुवाल, स्कुल तथा कलेजका ड्रेस, कुर्ती पाइजामा, बेहुला सेट आकर्षक डिजाइनमा सुपथ मूल्यमा सिलाइन्छ र कपडाहरू बिक्री पनि गरिन्छ। तँलाई पनि सिलाउन मन भए सिधै त्यहीँ जा। फोन नम्बर पनि टिपेर जा, 9861295502 र 9810972944। Proprietor Surendra Pariyar, diamond tailoring shop, Tulsipur 5 ख लाइन, दाङ।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। घोराई उपमहानगरपालिकाले पालिकाभित्र रहेका जलाशयहरूलाई पर्यटकीय गन्तव्य बनाउने भएको छ। विश्व पर्यटन दिवसका अवसरमा उपमहानगरपालिकाले कृत्रिम जलाशयलाई बहुउपयोगी बजार बनाउने गरी पर्यटकीय गन्तव्य बनाउने घोषणा गरेको हो। नगर स्तरीय पर्यटन तथा संस्कृति प्रवर्धन समितिले नगरले बनाएका ती कृत्रिम जलाशयहरूलाई प्रचार प्रसारमा ल्याउने गरी पर्यटकीय गन्तव्य बनाउने घोषणा गरेको हो। नगर उपप्रमुख हुमा कुमारी डीसी, समितिका संयोजक रमेश कुमार पाण्डे, पूर्वाधार महाशाखाका प्रमुख सिनियर डिभिजनल इन्जिनियर युवराज पौडेल लगायतका टोलीले हिजो दर्जन आधा दर्जन कृत्रिम जलाशयको अध्ययन अवलोकन गरेको छ। अहिले ती जलाशयबाट किसानहरूले सिंचाई गरिरहेका छन् भने स्थानीयहरूले माछा पालन गर्दै आएका छन्। त्यसैगरी पर्यटन प्रवर्धन गर्दै गन्तव्यहरूको रूपमा विकास गर्न, डुङ्गा सञ्चालन गर्ने, घुम्न, रमाइलो गर्न, फोटो खिच्ने गरी पूर्वाधारहरू तयार पारेर आन्तरिक तथा बाह्य पर्यटकहरूको गन्तव्य बनाउने योजनाका साथ दिवसलाई मनाइएको शाखा प्रमुख बालकृष्ण खनालले जानकारी दिनुभएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सबै अस्पताल तथा स्वास्थ्य संस्थालाई स्वास्थ्य सेवा सुचारू गर्न निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले प्रेस विज्ञप्ति निकालेर आधारभूत स्वास्थ्य उपचार सेवा प्राप्त गर्नु नागरिकको नैसर्गिक अधिकार भएकाले स्वास्थ्य संस्थाहरू अविच्छिन्न रूपमा सञ्चालन गर्नुपर्ने प्रश्न पार्नु भएको छ। 3 दिन यता काठमाडौँ लगायत देशका विभिन्न भागमा चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि श्रृङ्खलाबद्ध रूपमा आक्रमण भएपछि आवासीय चिकित्सक आन्दोलन हुँदा ओपीडी सेवा लगायतका अन्य सेवा प्रभावित भएका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
स्थानीय तह कर्मचारी संघर्ष समिति रुकुम पश्चिमले विभिन्न माग राख्दै जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीको कार्यालयमा ध्यानाकर्षण पत्र बुझाएका छन्। हिजो संघीय निजामती सेवा ऐनमा समावेश गर्नुपर्ने मागहरूसहित प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्त मार्फत ज्ञापन पत्र बुझाएको स्थानीय तह कर्मचारी संघर्ष समितिका संयोजक खगेन्द्र अधिकारीले जानकारी दिनुभएको छ। रुकुम पश्चिमबाट रेडियो समावेशी आवाजले खबर पठाएको छ।
रुकुम पश्चिमको बाँफीकोट गाउँपालिकामा अवस्थित स्यार्पुतालमा आयोजित महोत्सवको तयारी पूरा भएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान रुकुम पश्चिमको व्यवस्थापनमा बाँफीकोट गाउँपालिकाले हिजोदेखि सञ्चालन हुने गरी आयोजना गरेको महोत्सवको तयारी पूरा भएको बताएको छ। प्रचार प्रसार मञ्च तथा स्थल व्यवस्थापन लगायत महोत्सवको आज बिहान 11 बजे कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले उद्घाटन गर्ने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका जिल्ला अध्यक्ष तुल देवकोटाले जानकारी दिनुभएको छ। रेडियो समावेशी आवाजले खबर पठाएको छ।
नेकपा माओवादी केन्द्रको 3 महिने अभियान अन्तर्गत रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकामा माओवादी केन्द्रको भातृ संगठन आईसीटी फोरम गठन गरिएको छ। राजेन्द्र पुन संयोजक रहने गरी 16-13 सदस्यीय आईसीटी फोरम गठन गरिएको हो। केन्द्रीय सदस्य तथा माओवादी रूपान्तरण अभियानका त्रिवेणी गाउँपालिका इन्चार्ज रत्नबहादुर ओलीको प्रमुख आतिथ्यता तथा कर्णाली प्रदेश सदस्य तथा त्रिवेणी गाउँपालिका वडा नम्बर 6 का इन्चार्ज गणेश कुमार केसी, आईसीटी फोरमका कर्णाली प्रदेश सदस्य तथा रुकुम जिल्ला इन्चार्ज जम्बर विष्टको विशेष उपस्थितिमा फोरम गठन गरिएको हो। रेडियो समावेशी आवाजले खबर पठाएको छ।
जनमत, जनमत, जनमत।
जनमत, जनमत,
जनमतका लागि हाम्रो प्रश्न थियो, लुम्बिनी प्रदेश सरकारले 5 महिनासम्म पनि पूर्णता पाउन नसक्नुलाई के भन्नुहुन्छ भन्ने विषयमाथि टिप्पणी गर्दै मेषराज डाँगी लेख्नुहुन्छ, पार्टीहरूको तानातान र खिचातानीको कारण हो। एउटा पार्टीले अर्को पार्टीको अस्तित्व स्वीकार नगर्नु नै मुख्य समस्या हो। अझै भनौँ भने नेपालमा प्रदेश र समानुपातिक व्यवस्था चलाउन सक्ने क्षमता र सामर्थ्य नै विकास भइसकेको छैन।
यस्तै राजनीतिको कारणले हो भन्दै खेमराज सेन्चुरी लेख्नुहुन्छ, सत्ता, शक्ति, स्वार्थ र लोभमा लिप्त राजनीतिक दलका नेता हुन्। अब आजका लागि प्रश्न, सुरक्षाको माग सहित चिकित्सकहरू नै सडकमा आउनुपर्ने परिस्थिति आउनुलाई के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईँले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाईँ पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
खबर चौतारीमा अब विदेश खबर। भारतको मणिपुर फेरि तनावग्रस्त बनेको छ। गैराती आन्दोलनमा रहेका विद्यार्थी र सुरक्षाकर्मी बीच झडप हुँदा 45 जना घाइते भएका छन्। हिंसा प्रभावित क्षेत्र इम्फाल घाँटीमा सुरक्षाकर्मीको तैनाथी बढाइएको छ। मणिपुरमा गएको जुलाई 6 तारिक अर्थात् असार 21 गते 2 जना छात्रको हत्या भएको थियो। यसको विरोधमा विद्यार्थीहरू प्रदर्शनमा उत्रिएका छन्। हिंसा भड्किएपछि मणिपुर सरकारले विद्यालय बन्द गरेको छ। यस्तै अफवाह फैलिन नदिन इन्टरनेट सेवा समेत 5 दिनका लागि बन्द गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खेल खबरमा नेपाल सुपर लिग फुटबलको आउँदो सिजनका लागि नेपाली राष्ट्रिय टोलीका गोलकिपर विशाल श्रेष्ठ मार्की प्लेयरको रूपमा एफसी चितवन क्लबमा आबद्ध हुनुभएको छ। गेम वान प्राली अन्तर्गतको एफसी चितवन क्लबका अध्यक्ष सचिव ढकाल र गोलकिपर विशाल श्रेष्ठबीच यो आबद्धतामा सहमति भएको हो। नेपालको पहिलो फ्रेन्चाइज फुटबल लीगको रूपमा रहेको एनएसएल आउँदो मंसिर 8 गतेदेखि पुस 14 गतेसम्म काठमाडौँको दशरथ रंगशालामा आयोजना हुँदैछ। एनएसएलमा नेपालका 9वटा फ्रेन्चाइज टिमहरू FC Chitwan, Kathmandu Rangers, Lalitpur City FC, Pokhara Thunders football, Lumbini FC, Dhangadhi FC, Birgunj United, Jhapa FC र स्पोर्टिङ इलाम टिमले प्रतिस्पर्धा गर्दैछन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। आज दाङसहित देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। लुम्बिनी सहितका प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। दाङमा आज बिहान 6:07 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:06 हुनेछ। दाङमा आजको दिन 11 घण्टा 59 मिनट सूर्य रहने मौसम कार्यालयले जनाएको छ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक।
दाङका पालिकामा रोजगार प्राप्त गर्नेको संख्या घट्दो, महिलाहरू घरभित्रै असुरक्षित बन्दै, हिंसा प्रभावितको सहारा बन्दै सेफ हाउस, पाउरोटी उद्योगको बदमासी, पाउ उत्पादन एउटा मिति फरक, उत्पादन एउटा मिति फरक। पश्चिम दाङका 9वटा खोलामा पुल निर्माणका लागि प्रक्रिया सुरु।
लुम्बिनीका सीमा क्षेत्रबाट बढ्यो कुखुराको अवैध आयात, तस्करी रोक्न किसानको सक्रियता। दाङमा बालिका बलात्कारको आरोपमा एकजना पक्राउ। रुकुम पश्चिममा अवैध रूपमा वन फडानी गर्ने वडा अध्यक्षसहित 4 जनामाथि छानबिन चल्दै।
र छिमेकी देश भारतको मणिपुर फेरि तनावग्रस्त। राष्ट्रिय टोलीका गोलकिपर विशाल श्रेष्ठ मार्की प्लेयरको रूपमा एफसी चितवन क्लबमा आबद्ध।
हवस् त रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र घनश्याम ओली, रेडियो समावेशी आवाजका प्राविधिक मित्र पहल बोहरा, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र विमला भण्डारी र रेडियो माडी आवाजका प्राविधिक मित्र विपना विकलाई धन्यवाद दिँदै अनि म सरिता चौधरी बिदा हुन्छौँ।
म रेखा शर्मा,
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला। नमस्कार।
नमस्कार।